बालेनजीको जुन किसिमको चर्चा चुलिँदो छ त्यस्तै चर्चा तपाईँको पनि चुलिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? मुलुकभरका स्थानीय निकाय भनौँ अथवा नगरपालिका, उपनगरपालिका, महानगरपालिकाहरूले ललितपुर महानगरपालिका र त्यसका प्रमुख चिरिबाबु महर्जनबाट के सिक्ने?
झुटो नबोल्नु, नसक्ने कुराको आश्वासन नदिनु।
तपाईँलाई धम्की चाहिँ आउँछ?
म कहाँ चाहिँ खासै त्यसो धम्की पनि आउँदैन, किनभने त्यो मलाई मान्छेले चिनिसकेको छ। यो चिरिबाबुलाई धम्की दिएर यो धम्किने टाइपको मान्छे पनि होइन, डराउने टाइपको मान्छे पनि होइन। म चाहिँ यो नेताहरूको चाकरीमा घर दैलो चार्ने, फलाना नेता कहाँ चाहिँ जिउ हजुर गर्न जाने त्यस्तो बानी मेरोमा छैन। हामी त चाहन्छौँ ललितपुर चाहिँ नेपालको सबैभन्दा सफा सहर होस् हो भनेर चाहिँ नेपाल सरकारले घोषणा गरिदियोस् भन्ने चाहन्छौँ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले सबैको मङ्गल कामनाको कामना गर्ने एकजना सत्पात्र ललितपुर महानगरपालिकाका पिता प्रमुख अर्थात् मेयर चिरिबाबु महर्जनलाई खोज्दै उहाँको कार्यकक्षमा आइपुगेका छौँ। चिरिबाबु महर्जनलाई चिनाइरहनु पर्दैन, फेरि पनि अहिले जसले बढी हल्ला गर्छ कामको, ऊ व्यक्ति रोल मोडलका रूपमा समाजमा स्थापित हुन्छ। जसले उत्कृष्ट काम गर्छ र कामका बारे चर्चा गरिरहँदैन, मात्रै काम खोज्छ, त्यस्ता मान्छे अहिलेको समयमा पर्दा पछाडि हुन्छन्। यो तितो यथार्थका बीचमा हामी बाँचेका छौँ। चिरिबाबु महर्जनको जुन ढङ्गबाट चर्चा परिचर्चा मुलुकमा हुनुपर्थ्यो र मुलुकभरका स्थानीय निकायले उहाँबाट सिक्नुपर्थ्यो, त्यो पक्कै पनि भएको छैन। आज हामी उहाँको 2 वर्षे कार्यकालको सत्कर्मको बारे केही उत्खनन गर्ने प्रयास गर्छौँ। अझ बढी त उहाँको पारिवारिक पृष्ठभूमिमाथि केन्द्रित रहेर अन्तरङ्ग बन्छौँ। हामी उहाँको कार्यकक्षमा बसेर यो संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जन। उहाँलाई स्वागत गरौँ। महर्जनज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। धन्यवाद।
अब कहाँबाट कसरी कुरा गरौँ भन्ने भइराखेको छ। अलिकति तपाईँ जस्तो सत्कर्मी, सादगी, अत्यन्तै सकारात्मक सोच भएको पुत्र जन्माउने तपाईँका मातापितालाई सम्झन चाहन्छु। मातापिताका बारे भनिदिनुहोस् न।
हस्, अब सबैभन्दा पहिला म मेरो दिवंगत हुनु भइसक्नुभएको माता र पितालाई मैले प्रणाम गरेँ, मैले उहाँलाई सम्झन चाहेँ। अब मेरो पृष्ठभूमि भनेको कृषि हो। मेरो माता पिता उहाँहरू कृषक हुनुहुन्थ्यो। म 4.5 वर्ष हुँदाखेरि मेरो पिता बित्नुभयो। तसर्थ उहाँको अनुहार पनि मलाई याद छैन। एउटा सानो फोटो छ, ब्ल्याक एन्ड व्हाइट, खर्पन बोकेको, त्यही फोटो बाहेक हाम्रो परिवारमा अरू छैन। अब त्यो फोटोलाई चाहिँ हामीले हिफाजतका साथ राखेका छौँ।
त्यो फोटो हेर्दा तपाईँको मनमा पहिलो पटक के कुरा खेलेको थियो?
भेट्न पाएको भए हुन्थ्यो, अथवा सम्झन पाएको भए हुन्थ्यो, अथवा एकचोटि मेरो बुवाको काखमा बस्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ सम्झना हुन्छ। तर त्यो मौका चाहिँ अब मैले पाइनँ। अझ विडम्बना कुरा, मेरो भाइ छ सानुलाल महर्जन, हुन त उसले अहिले चाहिँ इङ्ल्यान्डमा त पिएचडी गरेको छ, अब डाक्टर सानुलाल महर्जन। ऊ त अझ 6 महिनाको मात्रै थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ पिताको जुन माया र ममता खासै हामीले अनुभव गर्न चाहिँ मौका पाएनौँ। यहाँसम्म कि अब उहाँको अनुहार पनि मलाई ठ्याक्कै याद छैन भनेपछि मेरो भाइको निमित्त त अझ गाह्रै कुरा पर्यो। धेरै दुःख गर्नुभयो आमा बुवाले। बुवा बित्नु भएको चाहिँ अब धेरै साल भइसक्यो। त्यसपछि अब घरको बागडोर सबै आमाले सम्हाल्नुभयो। मेरो 3टा दिदीहरू हुनुहुन्छ अनि मेरो दाई हुनुहुन्छ तरीबाबु महर्जन, अब भाइ भयो।
अनि तिनवटा दिदीहरूमा चाहिँ 6 सन्तान।
6 सन्तान।
ठुलो दिदी अष्टमाया महर्जन, माइलो दिदी नानीमाया महर्जन अहिले श्रेष्ठसँग बिहा भयो, त्यसपछि आशामाया महर्जन।
तपाईँ माइलो सन्तान छोरामा।
म चाहिँ छोरामा माइलो। अनि मेरो नाम चाहिँ अब चिरिबाबु। हाम्रो समाजमा चाहिँ अब अर्को छोरा जन्मिँदैन भनेपछि, अर्को नानी पाउँदैन भनेपछि ल यही सानो हो, यसको नाम चाहिँ अब सानो बाबु अथवा चिरिबाबु।
चिरीको के रहेछ अर्थ?
चिरीको अर्थ चाहिँ सानो हो।
ए।
अब यो पछि अर्को नानी हुँदैन भन्ने थियो, तर अब मेरो भाइ जन्मियो अनि भाइको नाम चाहिँ सानोलाल राखियो। अनि अब यसको एउटा अर्को प्रसङ्ग चाहिँ मेरो दाई तिनवटा दिदीहरू पछि जन्मनु भएको हुनाले उहाँको नाम चाहिँ तडी बाबु, अर्थात् तडी बाबु भनेको ठुलो बाबु, म चाहिँ सानो बाबु, त्यस अर्थमा चाहिँ नामाकरण गरियो। यो चाहिँ हाम्रो एकदमै इन्डिजिनियस रैथाने नामहरू हुन्। तसर्थ अब परिवारमा चाहिँ हामी निकै सानो, तर दिदीहरूले पनि निकै मेहनत गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो खेतीपातीमा चाहिँ राम्रो।
आमा चाहिँ तपाईँका लागि त महान नै हुनुभयो, तर जुन कथा तपाईँले भन्नुभयो, सुनाउनुभयो, यसर्थ हाम्रा लागि पनि तपाईँको आमा अत्यन्तै महान हुनुहुन्छ।
हजुर हजुर,
आमाले गरेको सङ्घर्ष तपाईँहरूलाई हुर्काउन
होइन, आमाले त नगर्नु भएको केही छैन, सबै काम कुरो गर्नुभयो। त्यसमाथि अब हाम्रो खेतीपाती थियो। अब हाम्रो पिताजीको देहावसानपछि अब सम्भवतः मलाई जहाँसम्म लाग्छ त्यो बेलामा चाहिँ आमाको उमेर चाहिँ 34-35 को होला होइन। अनि उहाँ चाहिँ 87 वर्षसम्म बाँच्नुभयो। 2062 सालमा उहाँ बित्नुभयो आमा चाहिँ। त्यो अवधिसम्म चाहिँ उहाँले धेरै दुःख गर्नुभयो हामीलाई हुर्काउनको निमित्त।
पढालेखा हुनुहुन्थ्यो,
छैन, मेरो दाईभन्दा माथि, मेरो दाई र दाईभन्दा माथिहरू कोही पनि पढाइ लेखा छैन। पहिलो पढाइ लेखाइ भएकै मै हुँ, त्यसपछि मेरो भाइ हो। तसर्थ मेरो दाईले पढ्नु भएको छैन र त्योभन्दा दिदीहरूको निमित्त त एक किसिमले कालो।
तर पनि परिवार त अत्यन्तै सुसंस्कृत, अत्यन्तै सभ्य परिवार रहेछ नि त, होइन?
हजुर हजुर हजुर
त्यो छोराछोरीको नाम राख्ने सन्दर्भदेखिलाई नै तान्ने हो भने मातापिता अत्यन्तै चेतनशील हुँदो रहेछ।
हजुर हजुर। अब हजुर, अब यो चाहिँ कस्तो भने अब हामी पुल्चोक घर हो, समाजमै बसेपछि समाजको नर्म्सहरू पनि त अङ्गीकार गर्नु पर्यो नि त। त्यो भन्दै गर्दा आमा बुवाले चाहिँ अब समाजको ती चलन चल्ती पद्धति, धर्म, संस्कृति, संस्कार यी कुराहरूबाट चाहिँ विचलन हुनु भएन।
तपाईँको चाहिँ पढाइका लागि आमाले नै चाँजो पाँजो मिलाइदिनु भयो कि त्यो समय सन्दर्भ अथवा नियमित आकस्मिकताले तपाईँको यो उच्च शिक्षा प्राप्त भयो होला?
तपाईँले भन्नुभएको जति कुराहरू छन् त्यो सबैको फ्युजन हो। यो चाहिँ त्यो सबैको एक किसिमको फ्युजन चाहिँ मेरो पढाइ रह्यो। अब घरमा पढे लेखेको मान्छेहरू थिएनन्, त्यसले गर्दाखेरि पढ्नुपर्छ भन्ने एक किसिमको ज्ञान चाहिँ परिवारबाट खासै पाएन। तर त्यो बेलाको स्थानीय नेतृत्वको तर्फबाट पनि मैले त्यो ज्ञान चाहिँ प्राप्त गरेँ र त्यसपछि मेहनत गरेँ, पढेँ।
पढाइमा अब्बलै हुनुहुन्थ्यो,
पढाइमा म अब्बल थिएँ। स्कुलमा चाहिँ म प्रायःजसो म फर्स्ट बोय नै हुन्थेँ, धेरै पुरस्कारहरू पनि जितेकै थिएँ। पढाइमा चाहिँ अब्बल थिएँ।
पछि त बाहिर गएर पनि पढ्नुभयो कि?
म बाहिर गएर पढ्ने मौका पाइनँ। मैले चाहिँ यहाँ सरकारी स्कुलमा पढ्नु बाहेक त्यो बेला यो ल्याबोरेटरी स्कुल चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा निकै राम्रो थियो, त्यहाँ पढ्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर त्यो चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा पऱ्यो।
हो,
त्यसले गर्दाखेरि म चाहिँ यो
ल्याबोरेटरीमा पढ्नका लागि कल्पनाभन्दा बाहिर हुनुको कारण पहुँच नभएर कि आर्थिक अवस्था नभएर?
हजुर पहुँच पनि छैन, दुवै कुरा हो, पहुँच पनि छैन, आर्थिक अवस्थाले पनि भ्याएन। त्यसकारण चाहिँ म लगायत मेरो दौतरी साथीहरू र मेरो भाइ पनि हामी चाहिँ यहाँ सरकारी स्कुल त्रिपद्म विद्याश्रममा पढ्थ्यौँ। त्यो स्कुल अहिले चाहिँ अब्बल छ। सामुदायिक स्कुलमा चाहिँ अब म महानगरको मेयर भएर मैले धेरै पटक पुरस्कार दिइसकेँ, किनभनेदेखि त्यहाँ स्कुल चाहिँ अब्बल छ, आफूले लाग्ने नै भयो।
आफूले पढेको यसै माया त लाग्ने नै भयो।
त्यहाँको भौतिक पूर्वाधार निर्माण गर्नको निमित्त पनि सहयोग गरेको छु। अनि त्यसमाथि पनि त्यो स्कुल चाहिँ यो प्रदेश स्तरमा चाहिँ जहिले पनि अग्रणी स्थानमै हुन्छ र एसईईको GPA 4 ल्याउनेमा पनि प्रायः जसो पुरस्कृत गरिरहेकै छु।
बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकाल चाहिँ निकै सङ्घर्षमय।
गाह्रो।
स्वभाव
स्वभाव त अब मेरो स्वभाव बचपनकालदेखि नै साधारण नै हो। मलाई
उटपट्याङ गर्ने, छुकछुक गर्ने, लड्ने त्यस्तो
त्यस्तो अलिअलि थियो, अलिअलि थियो। हामी फुटबल खेल्थ्यौँ। अब यो छरछिमेक त्यो बेला त अब काठमाडौँ भ्यालीमा चाहिँ जहाँ हेरे पनि असार श्रावणतिर त स्विमिङ पुल जस्तै हुन्थ्यो होइन। यो लगनखेलको फुटबल ग्राउन्ड, हामी फुटबल खेल्थ्यौँ, पानी जम्थ्यौँ अनि त्यहीँ स्विमिङ गऱ्यो।
भनेको पानी जम्थ्यो,
सम्भवतः त्यहीँ स्विमिङ
खेतमै स्विमिङ गर्ने,
खेतमा होइन कि यो चाहिँ लगनखेलको फुटबल ग्राउन्डमा।
ए ग्राउन्डहरूमा।
अनि अब यत्रो त्यो बेलाको अवस्था अहिले जस्तो यो अर्बनाइजेसन भइसकेको थिएन। तसर्थ अब असार श्रावण महिनामा चाहिँ वाटर बडिजहरू, पानी पोखरीहरू चाहिँ धेरै ठाउँमा हुन्थ्यो, हामी त्यहाँ स्विमिङ गर्थ्यौँ। र त्यसपछि त्यो बेला चाहिँ अब धेरैजसो यहाँ यो करेसा बारीहरूमा चाहिँ फलफुल।
एकपटक तपाईँ जन्मिएको काठमाडौँ उपत्यका अथवा तपाईँको ललितपुरै पनि सम्झिदिनुहोस् न त्यो परिवेश।
हजुर,
यस्तो यो प्रत्येक ठाउँमा घर उम्रिएका त थिएनन्, त्यो चाहिँ कस्तो थियो?
थिएन थिएन। अब त्यो कुरालाई चाहिँ मैले चित्रण गर्दाखेरि चाहिँ गर्न चाहिँ अलिकति गाह्रो त पक्कै पर्छ। तर भानुभक्तको कान्तिपुरी नगरी जे छ, अब त्यति अगाडिको कुरातिर गएर त म भन्न सक्दिनँ, तर त्यसको सामिप्यमा चाहिँ अलि बिग्रिसकेको सामिप्यता चाहिँ त्यहाँ थियो। अर्थात् म पुल्चोकमा जन्मेको, हाम्रो यहाँ पुल्चोकको वज्रयोगिनी भन्ने मन्दिर छ, त्यहाँबाट हामीले यसो हेर्दाखेरि सिंहदरबार देखिन्थ्यो, हरिहर भवन देखिन्थ्यो, रवि भवन देखिन्थ्यो होइन। यी दरबारहरू चाहिँ ठाउँ ठाउँमा सेतो दरबारहरू देखिन्थ्यो। त्यसपछि अब भक्तपुर छर्लङ्गे देख्थ्यो, ठिमी छर्लङ्गे देख्थ्यो, त्यो अरू सबै फाँट थिए।
अरू सबै फाँड थिए।
बागमती नदी चाहिँ एकदमै हेर्दाखेरि रहर लाग्दो कलकल बग्ने पानी। हामी त्यहाँ चाहिँ मतलब बागमती नदीमा स्विमिङ गर्थ्यौँ। बागमती बजार त मङ्गल बजार नै हो, अन्यत्र थिएन।
बजार चाहिँ कहाँ थियो?
किर्तिपुरको मान्छेसम्म पनि मङ्गल बजारमा सपिङ गर्न आउनुहुन्थ्यो। भनेपछि अब विचार हिँडेर आउनु पर्यो र किर्तिपुरको मान्छेहरू सपिङ गर्न मङ्गल बजार आउने, अनि हाम्रो बुङ्गमतीको मान्छेहरू चाहिँ दही चाहिँ खर्पनमा बोकेर यहाँ बेच्न आउने, अनि त्यस्तै खोकनाको मान्छे चाहिँ तेल बोकेर यहाँ बेच्न आउने, बस त्यो अवस्था थियो अन्त त्यो बेला।
हिँडेर आउनु पर्यो त्यो बेला।
भनेको मतलब चाहिँ अब बसाइ कम, खेत बढी, नेचुरली ब्युटिफुल, त्यो अवस्था थियो।
अहिले चाहिँ यो सम्झिँदा चाहिँ अहिले पनि रमाइलै लाग्छ होइन? अब नगरपिता भएपछि त यसै माया गर्नु पर्यो।
अहिले होइन, अहिले पनि नराम्रो होइन, तर अलिकति समय सापेक्ष यी कुराहरूलाई बचाउन सकेको भए अझ राम्रो हुन्थ्यो, व्यवस्थित सहर बन्थ्यो हजुर।
व्यवस्थित सहर बनेको भए।
तर त्यसमा चाहिँ अलिकति अब भनौँ न, अब हामी लगायत नै त्यसमा चाहिँ चुक्यो भन्ने चाहिँ मेरो भनाइरह्यो। हुनसक्छ योभन्दा अगाडिको नेतृत्व त्यसमा चाहिँ बढी भागीदार होला। हुन त अब योभन्दा अगाडि म पनि वडा अध्यक्ष नै थिएँ, त्यसैले त्यसको केही हिस्सा त मैले पनि लिनुपर्छ होइन। तर त्यो भन्दै गर्दा
तर तपाईँले खोजेको यो परिवेश जोगाइराख्न तपाईँको उदयकाल अलि ढिला भइसकेको थियो।
निकै ढिला भइसक्यो, निकै ढिला भइसक्यो।
जीवनको पहिलो कमाइ के थियो?
जीवनको पहिलो कमाइ भनेको चाहिँ कमाइ नै भनेपछि आर्थिक नै भयो।
आर्थिक नै।
तर मैले एउटा कुरा चाहिँ म कहिले पनि बिर्सिन्न। म चाहिँ 6 क्लासमा थिएँ त्यो बेला। यो उपत्यका व्यापी प्रश्न उत्तर कार्यक्रम एउटा रहेछ, त्यो बेला हाजिर जवाफ प्रतियोगिता भन्ने थिएन। प्रश्न उत्तर कार्यक्रममा म चाहिँ दोस्रो भएँ उपत्यकाभरिबाट। अनि मलाई चाहिँ त्यो बेला मलाई यसो याद गर्दाखेरि सम्भवतः त्यो चाहिँ जोगमेर श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो, उहाँको हातबाट मैले 100 रुपियाँको चाहिँ पुरस्कार पाएको थिएँ।
कति सालको कुरा थियो?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ 24-25 सालको।
त्यो बेलाको 100 रुपियाँ त धेरै ठुलो पैसा
त्यो बेलाको 100 रुपियाँ भनेको अहिलेको लाख रुपियाँ होला, 1 लाख होला होइन।
हो। हो।
अनि त्यो बेलासम्म चाहिँ हामी स्कुल जाँदाखेरि नाङ्गो खुट्टा जान्थ्यौँ, जुत्ता थिएन होइन। स्कुलको युनिफर्म चाहिँ मतलब मार्जिनली ओके।
त्यो 100 रुपियाँ के गर्नुभयो होला, केही सम्झना छ?
मैले त्यो 100 रुपियाँले चाहिँ मैले 2 जोर स्कुलको ड्रेस राखेँ। त्यो बेला टेनिस सुज भन्छ, सेतो जुत्ता, त्यो पनि 2 जोडै किनेँ। अनि किताब कापी किन्नुपर्ने पनि किनेँ। त्यति किनेर पनि मसँग त्यो बेला चाहिँ 32 रुपियाँ जति चाहिँ बचेको थियो।
बच्यो।
अनि त्यो 32 रुपियाँ चाहिँ यो ब्याङ्कमा खाता खोलेँ।
ओहो हो हो, त्यो बेलै त्यो चेतना चाहिँ।
त्यो बेलाको। हजुर हजुर, त्यो चेतना। मेरो भेनाजु हुनुहुन्थ्यो दीपक महर्जन, अनि उहाँ चाहिँ मेरो ठुलो भेनाजु, अनि उहाँले चाहिँ म पढ्नमा राम्रो भएको हुनाले मलाई बढी माया गर्नुहुन्थ्यो। र त्यसपछि उहाँले नै अब त्यो पुरस्कार ग्रहण गर्न जाँदाखेरि राष्ट्रिय नाचघरमा प्रोग्राम थियो, त्यहाँ गएर पुरस्कार लिएर आउँदाखेरि नेपाल राष्ट्र ब्याङ्क थापाथलीको चेक दिएको थियो। त्यो त्यहाँ गएर चेक साथीहरू ल्याएर चाहिँ हामीले खर्च वर्च गरेको र बाँकी पैसा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पुलचोक शाखा, त्यो बेला चाहिँ मलाई जहाँसम्म लाग्छ यतै यसकै हाम्रो यो महानगरकै भवनको हाराहारीमै त्यो शाखा थियो, त्यहाँ खाता खोलेको मलाई याद छ।
आमालाई कहिलेकाहीँ सपनामा देख्नुहुन्छ?
होइन, धेरैचोटि देखिन्छ। आमाले धेरै मेहनत गर्नुभएको, साह्रै दुःख पाउनुभएको, त्यसले गर्दाखेरि चाहिँ आमा त अब हाम्रो अति नै प्यारो, अब बुवा चाहिँ हामीले भेट्न नपाएको, हेर्न नपाएको, तरै पनि अब माया त लागिहाल्छ।
सपनामा कसरी देख्ने आमालाई?
सपनामा चाहिँ अब मलाई बढी माया गर्नुहुन्थ्यो, अब त्यही माया गरेको कुराहरू देख्थेँ। कहिलेकाहीँ चाहिँ म चाहिँ बढी स्कुलबाट फर्किसकेपछि फुटबल खेल्न जान्थेँ, घरको सानोतिनो काम कुरो पनि नभ्याउने गरिकन गइहाल्थेँ, अनि त्यसमा चाहिँ गाली गरेको त्यस्तो कुराहरू चाहिँ देखिरहन्छु।
आमालाई एउटा छोराले अथवा चिरिबाबु महर्जनले नै गर्नुपर्ने माया अझै थियो, दिनुपर्ने सुविस्ता सेवा अझै बाँकी थियो, मैले त्यो गर्न सकिनँ, दिन सकिनँ भनेर तपाईँलाई अहिले
यसमा एउटा मैले भन्नै पर्छ, हामी तीन दाजुभाइ मध्येमा आमा चाहिँ मसँग बस्नुहुन्थ्यो, मसँग आमा बस्नुहुन्थ्यो। र 87 वर्ष पुग्दाखेरि हामी नेवारहरूको चाहिँ 88 वर्ष 8 महिनाको घडी र पलामा हामी चाहिँ 3 पटकको जङ्कु गर्छौँ। 2 पटकको जङ्कु चाहिँ राम्रैसँग गऱ्यौँ, त्यसपछि तेस्रो जङ्कु गर्ने चाहिँ मेरो ठुलो इच्छा थियो, तर एक वर्ष चान्चुनले चाहिँ भ्याएन, आमा बित्नुभयो।
बित्नु
तसर्थ त्यो एउटा चाहिँ मेरो ठुलो इच्छा थियो, त्यो चाहिँ पुरा गर्न पाइनँ। होइन भनेदेखि चाहिँ आमालाई मैले एक किसिमले चाहिँ निकै राम्रो आमोद प्रमोदका साथ आमालाई चाहिँ मैले सेवा गर्ने मौका पाएँ।
सेवा गर्नुभयो।
तर त्यो तेस्रो जङ्कु एउटा पनि गर्न पाएको भए आमा पनि निकै खुसी हुन्थ्यो होला, म पनि निकै खुसी हुन्थेँ र मेरो घर परिवार पनि सबै खुसी हुन्थ्यो।
अलिकति बाल्यकालको सम्झना गरौँ। यो अवस्था उमेरमा त यति चहकिलो चम्किलो हँसिलो हुनुहुन्छ, युवा अवस्थामा पक्कै अझ योभन्दा बढी हुनुहुन्थ्यो होला। त्यो युवा अवस्था कस्तो थियो? तपाईँको आकर्षण साथीहरूका बिचमा कस्तो देखिन्थ्यो, कस्तो सम्झिनुहुन्छ?
म चाहिँ जुन जुन क्षेत्रमा मैले प्रवेश गरेँ त्यो क्षेत्रमा चाहिँ लगभग म अब्बल भएर निस्कन्छु जहाँ पनि। मलाई चाहिँ आफूलाई इन्ट्रेस्ट नभएको, आफूलाई थाहा नभएको त्यो कुरातिर चाहिँ म अलिकति ब्याक नै हुन्छु। तर आफूलाई इन्ट्रेस्ट भयो भने त्यो विषयमा चाहिँ अब तत्कालीन अवस्थामा अहिले जस्तो अध्ययनका सामग्री त थिएनन्, तर त्यो विषयमा चाहिँ आफूलाई इन्ट्रेस्ट भइसकेपछि मलाई अङ्ग्रेजीमा भन्छ नि by hook or by crook भन्छ नि, म त्यस्तो किसिमको सामग्री सङ्कलन गरेर मैले चाहिँ अध्ययन गर्थेँ, जसले गर्दाखेरि मेरो एभरेज साथीहरूभन्दा म चाहिँ अब्बल नै हुन्थेँ,
यस कारणले साथीहरूका बिचमा तपाईँको खोजी भइरहन्थ्यो।
भइरहन्थ्यो। हजुर हजुर। अब त्यो चाहिँ चाहे खेलकुदमै किन नहोस्, चाहे त्यो चाहिँ मतलब बौद्धिक क्षेत्रमा किन नहोस्, अथवा त्यो चाहिँ सामाजिक क्षेत्रमा किन नहोस्। सामाजिक क्षेत्रमा पनि हामी यति लाग्यौँ कि जसले गर्दाखेरि अहिले मलाई चुनाव लड्न सजिलो भयो। किन भन्दाखेरि सामाजिक क्षेत्रमा तपाईँ अभ्यस्त हुनुभयो भने
के गर्नुभयो युवा अवस्थामा समाजमा?
धेरै गरेँ हामीले। मेरो घर त अघि नै मैले भनेँ पुल्चोक नै हो, जन्मस्थल पनि पुल्चोक। अब त्यो बेलामा अहिले म 66 67 वर्ष पुगेँ, अस्ति मेरो ह्याप्पी बर्थडे थियो, 67 वर्ष पुगेँ। अब त्यो बेलाको परिवेश अथवा अवस्था चाहिँ यो पुल्चोक भनेपछि यो हाम्रो ललितपुर महानगर क्षेत्रको एउटा आउटस्कटमा रहेको टोल हो। हाम्रो नेवारहरूको टोलमा चाहिँ यसलाई एक किसिमले बाहिरी टोल भन्छ। र यहाँको त्यो बेलाको अवस्था हेर्ने हो भने मतलब त्यति राम्रो थिएन, पूर्वाधारहरू खासै थिएनन्,
अलि अलि अव्यवस्थित, अपहेलित।
अव्यवस्थित, निकै अव्यवस्थित अपहेलित अवस्था चाहिँ थियो नै। तर त्यो परिवेशमा हामीले चाहिँ जस्तै मेरै नेतृत्वमा यहाँ चाहिँ पुचो पुस्तकालय भनेर हामीले पुस्तकालय स्थापना गऱ्यौँ। धेरै मेहनत गरेर, धेरै दुःख गरेर एउटा भवन पनि बनायौँ।
हालाकि त्यो भवन चाहिँ 72 सालको भूकम्पले लग्यो र फेरि अहिले म मेयर भइसकेपछि फेरि बनायौँ, अहिले राम्रो छ होइन। अनि त्यसपछि हामीले फ्री क्लिनिकहरू चलायौँ। यो टोलमा चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ यो काठमाडौँ भ्यालीको त म भन्दिनँ, तर ललितपुरको चाहिँ पहिलो फ्री क्लिनिक हो। फ्री क्लिनिक चलाएर हामीले चाहिँ नगरवासीहरूको अथवा मेरो टोलवासीहरूको चाहिँ सेवा राम्रोसँग गऱ्यौँ। हामी हप्तैपछि सफाइ कार्यक्रमहरू गर्थ्यौँ, किनभने त्यो बेला चाहिँ निकै फोहोर थियो। अब भन्नै पर्छ यत्रो तत्रो सुँगुरै सुँगुर थियो होइन, निकै फोहोर थियो। अनि हामीले चाहिँ मठ मन्दिर शिवालय देवालयमा चाहिँ हामी सफा गर्थ्यौँ। लो कस्ट सफाइ, खर्च नलाग्ने सफाइ हामी गर्थ्यौँ। त्यो भनेको म्यानुअल सफाइ हो होइन। अनि त्यस्तै अब अमूर्त सम्पदा जात्रा पर्वहरू हुँदाखेरि हामी त्यो जात्रा पर्वलाई चाहिँ अति राम्रोसँग सम्पादन गर्नको निमित्त हामी चाहिँ खुब लाग्थ्यौँ। मेरै नेतृत्वमा हाम्रो साथीभाइहरू हामी लागेर त्यो जात्रा पर्वलाई चाहिँ हामी एकदमै सफल पार्थ्यौँ। यी र यस्तो काम गरेपछि चाहिँ अलि अघि भने जस्तै हाम्रो टोलवासीहरूले पनि मन पराउँदो रहेछ। अनि त्यसपछि अलिअलि अब एसएलसी सिद्धिएपछि अलिकति पोलिटिक्समा पनि लाग्यौँ र
एसएलसी पछिको राजनीति के थियो?
एसएलसी पछिको राजनीति चाहिँ अब यो 36 सालदेखि सुरु भयो। त्यो बेला चाहिँ अब रेफरेन्डमको घोषणा भयो, हामी चाहिँ बहुदलको पक्षमा लाग्यौँ। तर यो 3 नम्बर वडामा त्यो बहुदलको निमित्त नेतृत्व मैले नै गरेको थिएँ। अब धेरै भोट राम्रो आयो, अति राम्रोसँग भोट आयो। लगभग खसेको भोटको चाहिँ 86-87% बहुदललाई आयो। तर मुलुकभरिबाट हार्यो नि त होइन। अनि त्यसपछि सुधारिएको पञ्चायतमा प्रवेश गरेँ। त्यो पनि हाम्रै नगर हाम्रै टोलवासीहरूको सहयोग सुझाव अनुसार भयो।
त्यो पहिलो चुनावमा सहभागी हुनुभयो,
म चाहिँ पञ्चायतको वडा अध्यक्षमा म चुनावमा भाग लिएँ र मैले चाहिँ एकदम राम्रोसँग जितेँ। अति
तर त्यो बेला चाहिँ यता बहुदलवादीहरू पनि राम्रा मान्छेहरूले चाहिँ पञ्चायतमा बसेर बहुदलका पक्षमा काम गर्ने भनिकन उठ्ने चलन थियो नि, त्यही मुताबिक उठ्नुभयो।
त्यो चाहिँ अलि अलि पछिको कुरा हो त्यो चाहिँ। तर त्यो बेला यो कुरा चाहिँ म कहाँ चाहिँ आएको थिएन। तर मेरो टोलको अथवा हाम्रो समाजको मेरो अग्रणी व्यक्तित्वहरूले चाहिँ चिरिबाबु तिमीले चाहिँ गरिरहेको सामाजिक कामलाई चाहिँ तिमी वडा अध्यक्ष भयो भने झन् यो चाहिँ राम्रो हुन्छ, अझ बढी गर्न सक्ने हुन्छ, त्यसैले तिमी चुनाव लड भन्ने जुन सुझाव मैले प्राप्त गरेँ।
यो प्रेमको चक्करमा फस्नुभयो कि फस्नु भएन, अथवा त्यो प्रेम जीवन प्रेम यात्रामा लाग्नुभयो कि लाग्नु भएन?
होइन, प्रेम यात्रा भनेको चाहिँ अब मेरो अर्धाङ्गिनी मेरै घर छेउमै बस्नुहुन्छ उहाँ होइन। हामी लगभग कौसी कौसीमा देखिन्छ। स्कुल पनि हामी, म त्रिपटमा स्कुलमा पढेँ अनि मेरो श्रीमती चाहिँ आदर्श कन्या निकेतन र स्कुल पनि दुईवटा जोडिएकै, त्यसले गर्दाखेरि अब त्यो बेलादेखि नै अलिकति हजुर हजुर र अन्त
उहाँसँग प्रेम पर्यो, सजिलो पनि भयो, घरको कौसीबाट पनि आँखा झिम्क्याउन मिल्ने, स्कुलबाट पनि झिम्क्याउन मिल्ने, वल्लो पल्लो स्कुल।
लगभग हजुर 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 त्यसले गर्दाखेरि चाहिँ सहज भयो। र त्यसपछि अब हाम्रो बिहा भयो र अहिले चाहिँ मेरो मिश्री महर्जन।
भाउजूको नाम के हो? मिश्री महर्जन।
हजुर,
अहिले पारिवारिक रूपमा तपाईँका सन्तानको बारे पनि चर्चा गरौँ न।
मेरो चाहिँ ठुलो छोरी विद्या महर्जन, त्यसपछि बाबु छ विवेक महर्जन, अनि त्यसपछिको छोरी छ रक्षा महर्जन।
उहाँहरूलाई राजनीति कतिको चासो छ?
छैन, उनीहरूलाई छोराछोरीहरूलाई चाहिँ राजनीतिमा खासै चासो छैन। अब ठुलो ठुलो छोरी पनि राम्रै काम गरिरहेको छ, कान्छी छोरी पनि राम्रै काम गरिरहेको छ, इन्टरनेसनल अर्गनाइजेसनतिरै काम गरिरहेको छ। र मेरो बाबु चाहिँ अहिले एटलान्टामा मेकानिकल इन्जिनियर छ र ती बिहा गरेर बसिया छ, तर नेपाल फर्किने कन्डिसनमा। र मेरो दुईवटा चाहिँ नाति नातिनाहरू छन्।
छोरालाई नेपाल फर्काउन चाहनुहुन्छ तपाईँ कि उहाँ आफै फर्किनुहुन्छ?
होइन, ऊ पनि आउन चाहन्छ। अब मेरो ठुलो नातिनी छ सची महर्जन, अनि सानो नाति छ बोधी महर्जन। अब उनीहरूको व्यवस्था मिलिसकेपछि पक्कै पनि बाबु चाहिँ नेपाल आउँछ भन्ने चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हो।
तपाईँको राजनीतिक यात्रा चाहिँ पञ्चायतको वार्ड अध्यक्ष पछि त केही समय राजनीतिमा त्यति सक्रिय हुनु भएन कि ए लागिरहनु भयो?
मेरो होइन, म चाहिँ निरन्तर भएँ। अब हजुर, म चाहिँ 38 साल या 39 साल, 38 जस्तो लाग्छ, त्यो बेलाको पहिलो चुनावमा जितेदेखि म चाहिँ 3 पटक वडा अध्यक्षमा निरन्तर रूपमा जितेँ। त्यो भनेको चाहिँ लगभग 47-48 सालसम्म, किनभनेदेखि त्यहाँ पुरा अवधि गएन। 47-48 सालसम्म चाहिँ म वडा अध्यक्षमा रहेँ, दुई टर्म 46सम्म। अनि त्यो पछि अब यहाँ चाहिँ अब बहुदल आइपुग्यो। र त्यसपछि म चाहिँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेँ र नेपाली कङ्ग्रेसमा प्रवेश गरिसकेपछि 49 सालको चुनावमा मैले फेरि वडा अध्यक्षमा धेरै राम्रोसँग चुनावमा जितेँ र त्यो चाहिँ 54 सालसम्म भयो। अनि 54 सालसम्म हुँदाखेरिको अवस्थामा चाहिँ म्याद सिद्धियो, तर अर्को चुनावको घोषणा गरेको चाहिँ थिएन। र त्यो बेला म चाहिँ एउटा विदेशी कम्पनीमा म काम गर्थेँ र म चाहिँ 3 महिनाको निमित्त म क्यानाडामा एउटा एसाइनमेन्ट लिएर गएको थिएँ। त्यसपछि यहाँ चाहिँ म त्यहाँ पुगेको 62 दिनमा चाहिँ यहाँ चाहिँ चुनावको घोषणा भयो र त्यसपछि म चाहिँ फर्केर आएँ। आउँदाखेरि म ढिला भइसकेको थियो। त्यसले गर्दाखेरि अब
त्यो बेला पनि चुनाव लड्ने रहर चाहिँ थियो,
रहर चाहिँ थियो, तर मैले प्रकट गर्न सकिनँ। किन भन्दाखेरि म चाहिँ अब यहाँ चाहिँ उम्मेदवारहरू तयार भएर बसिसके। त्यो बेला त पम्पलेट छाप्नुपर्छ नि त, टाँस्नुपर्छ। पम्पलेट पनि छापेर ल्याइसकेको मैले देखिसकेको थिएँ। अब त्यो अवस्थामा चाहिँ मैले आफूले माग दाबी गर्नु उचित ठानिनँ। पछि आएर माझा सुत्ने भन्ला भन्ने पनि डर थियो। र हुन त मेरो उम्मेदवार मलाई त्यो बेला चाहिँ नेपाली कङ्ग्रेसबाट उपमेयरको निमित्त प्रस्ताव गरेको थियो। नेपाली कङ्ग्रेस ललितपुर जिल्लाको पार्टी सभापति ओमकार प्रसाद श्रेष्ठले उहाँसँग मेरो टेलिफोनमा पनि संवाद भएको थियो, ल तिमी उपमेयरमा चुनाव लड्नु आउनु, छिटो आउनु भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले चाहिँ एउटा काम लिएर गइसकेपछि त्यो काम पुरा नगरिकन त्यो त सात समुद्र पारी गएर काम नतुङ्गिकन आउन त मेरो इज्जतले पनि दिएन भनेर म चाहिँ काम धाम टुङ्गेर आउँदाखेरि ढिला भयो।
ढिला भयो।
त्यसले गर्दाखेरि म त्यो बेला चाहिँ 54-59मा म चाहिँ पछाडि परेँ।
अब ललितपुर महानगरपालिकाको 2 कार्यकाल अभिभावक बन्नुभयो।
हजुर हजुर।
अब यसपछि त पाइँदैन क्यारे होइन, तेस्रो पटक बन्न पाए।
संविधानले दिँदैन, दोस्रो पटकसम्म मात्रै दिन्छ।
तपाईँलाई रहर छ कि छैन?
होइन, यो मेयर भन्ने पद चाहिँ तपाईँको कार्यकारी पद हो होइन। म जस्तो मान्छेले निकै सुहाउँछ, किनभने मलाई चाहिँ फटा कुरा गर्नु छैन, झेली गर्नु छैन, बोलेको कुरा म पुरा गर्छु, पुरा गर्न नसक्ने कुरा म बोल्दिनँ होइन।
ए
कसैलाई म आश्वास, नगरवासीले प्रेम गरेकै छन्, अत्यधिक मतले चाहिँ विजय गराएकै छ र काम गर्न पनि मजा लाग्छ।
नगरवासीले प्रेम गरेकै छन्,
किनभनेदेखि यो मेयरलाई चाहिँ मतलब अविश्वासको प्रस्ताव लाग्दैन, कसैले निकाल्न सक्दैन। म काम गर्छु भनेपछि गर्यो भनेदेखि चाहिँ जनताले आएर चाहिँ ओहो चिरिबाबु धन्यवाद, स्याबास, बालाजीमा भनेर चाहिँ तारिफ गरेरै गइरहेको हुन्छ। भनेपछि त्योभन्दा बढी के चाहियो र होइन।
तर अब संविधानले दिँदैन।
अब संविधानले दिएन, अब संविधानको जुन
यसपछि चाहिँ अब सांसद बन्ने कि
अब त्यसमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ। राजनीति भनेको this is totally unpredictable होइन, भन्न सकिन्न। मै हुँ भन्ने मान्छे पनि ओह्रालो लागेको, नाउँै नचिनेको मान्छे पनि उकालो लागेको परिवेश त्यो छ। तर अब मेरो यसमा चाहिँ अब दुई पटक भइसकेपछि मेरो तेस्रो पटकको गुन्जाइस नभएको हुनाले मैले इच्छा राख्नु त स्वाभाविकै हो। तर अब यसमा चाहिँ जिल्लाको नेतृत्व, केन्द्रीय नेतृत्व, त्यसमाथि पनि म चाहिँ भन्छु मेरो निमित्त मेरो पोलिटिकल गडफादर भनेको चाहिँ मदन बहादुर अमात्य हो।
के गर्नुभयो मदन दाईले तपाईँलाई त्यस्तो?
मदन बहादुर अमात्यले चाहिँ मलाई अब यो आउँदो इलेक्सनमा ल चिरिबाबु तिमी उठ भनेर भन्नुभयो भनेदेखि म चाहिँ अगाडि बढ्छु।
त्यो गडफादरै मान्नुपर्ने कारण भनिदिनु न।
यसमा चाहिँ मान्छेले गुण भनेको एकपटक मात्रै लाउँछ। नेवारीमा एउटा उखान छ, लु लनु सचिक मनु लनु छक भन्छ। त्यो भनेको चाहिँ तपाईँलाई चित्त नबुझेसम्म तपाईँ सुन जोख्नुहोस् रे, सेपल्ट जोख्नुहोस् रे होइन। तर मान्छे भनेको एकचोटि मात्रै जोख्ने रे बस। अब मदन बहादुर अमात्यले मेरो निमित्त म चाहिँ यहाँ ललितपुर महानगर क्षेत्रमा, हिजोको उपमहानगर क्षेत्रमा मलाई धेरै मान्छेले चिन्छन्। म 3 पटक वडाध्यक्ष भइसकेँ, म चाहिँ मतलब ज्यापु समाजको पनि अध्यक्ष भइसकेँ र अहिले अघि भने जस्तै म चाहिँ नचाहिने कुरा गर्दिनँ, गरेपछि म त्यसलाई पुरा गर्छु, म फेरि तार्किक कुरा राख्छु। त्यसले गर्दाखेरि हाम्रो महर्जन समुदायमा, ज्यापु समुदायमा, नेवार समुदायमा चाहिँ मलाई मान्छेले मन पराउँथ्यो। तर त्यो भनेको चाहिँ एउटा सानो सर्कल हो। त्यसपछि यो उपमहानगरलाई महानगर बनाइयो। बनाइसकेपछि यसमा चाहिँ हिजोको गाउँपालिका, कार्यविनायक नगरपालिकाको वडाहरू यसमा मिसाइयो र यो ठुलो भयो, 29 वडा बन्न गयो। अब यहाँ चाहिँ मतलब 74 सालको चुनावको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाबाट नेपाली कङ्ग्रेसबाट चाहिँ मेयरको निमित्त को उम्मेदवार भन्ने कुरा निस्कँदै गर्दा आदरणीय मदन बहादुर अमात्यज्यूले चाहिँ जित्ने नै हो भने, जिताउने नै हो भने चिरिबाबु महर्जन भनेर उहाँले चाहिँ वकालत गर्नुभयो मेरो निमित्त। उहाँ त्यो बेला चाहिँ नेपाली कङ्ग्रेस ललितपुर जिल्लाको पार्टी सभापति हुनुहुन्थ्यो। तर फेरि महानगरको निमित्त टिकट चाहिँ केन्द्रबाटै दिने। त्यसपछि केन्द्रको कुनै पनि व्यक्तित्वहरू यी मतलब हाई मतलब यी ठुला नेताहरू जसले टिकट दिन्छ उहाँहरू कसैले पनि मलाई चाहिँ चिनेको छैन।
ठुला नेता जसले टिकट दिन्छ।
यहाँसम्म कि मेरो नाउँ उच्चारण गर्न पनि सक्नुहुन्न थियो उहाँहरूले, अप्ठ्यारो अप्ठ्यारो मान्थ्यो। भनेपछि ए महानगर जस्तो ठाउँमा कसैले नचिनेको, नाउँ पनि नसुनेको यस्तो मान्छेले टिकट दिएर हुन्छ र भन्ने उहाँहरूको सन्दर्भ, त्यो कुरालाई चाहिँ चिर्नको निमित्त मदन बहादुर अमात्यले चाहिँ आफ्नो पदको दाउ लगाएर ल चिरिबाबुलाई चाहिँ टिकट नदिने हो भनेदेखि ल मेरो राजीनामा भनेर उहाँले चाहिँ आफ्नो पदको बाजी लगाएर चाहिँ उहाँले मलाई टिकट ल्याइदिनु भयो। र त्यसपछि जिते पनि, उहाँको पनि इज्जत रह्यो, मेरो पनि इज्जत रह्यो, नेपाली कङ्ग्रेसको त झनै इज्जत रह्यो। तसर्थ त्यो परिवेशमा चाहिँ हिजोको अवस्थामा म चाहिँ I was nowhere, म कतै थिइनँ, कसैले चिनेको थिएन त्यो नेपाली कङ्ग्रेसको उपल्लो वृत्तले। तर उहाँले मलाई चिनाइदिनु भयो, टिकट पनि ल्याइदिनु भयो। त्यसपछि नगरवासीले मलाई चाहिँ
भनेको अबको संसदीय निर्वाचनमा मदनबहादुर अमात्यले आफूले उम्मेदवारी दिनुभयो भने
म उहाँलाई सघाउँछु, जिताउँछु, जिताउँछु, म उहाँलाई मजाले जिताउँछु।
जिताउनुहुन्छ? यदि उहाँ उठ्नु भएन भने तपाईँ उठ्नुहुन्छ,
उहाँ उठ्नु भएन भने सम्भवतः उहाँले मलाई नै,
इच्छा जाहेर गर्नुहुन्छ तपाईँले।
हजुर उहाँ उठ्नु भएन भने म इच्छा जाहेर गर्छु र त्यसमाथि पनि उहाँको मलाई चाहिँ समर्थन चाहिन्छ। त्यसपछि मलाई जहाँसम्म लाग्छ जित्न चाहिँ गाह्रो पर्दैन होला।
पक्कै पनि अब तपाईँको यो लोकप्रियता अझ चुलिँदो छ, हामी पनि कामना गर्छौँ।
हजुर
आज तपाईँसँग तपाईँका बैगुणहरू मलाई केलाउनु छैन र तपाईँका गुण के हुन् भनेर त्यो मैले भन्नु पनि छैन, तपाईँबाट ओकलाउनु छ मैले।
हजुर हजुर।
यो ललितपुर महानगरपालिकामा तपाईँलाई कहिल्यै बिर्सन नसक्ने गरी तपाईँले के काम गर्नुभयो?
म वडा अध्यक्ष भएर गरेको कामको तर्फ म गइनँ, किनभने अब म 3 पटक वडा अध्यक्ष भएँ।
मेयरकै कुरा गरौँ,
तिनै पटकको वडा अध्यक्षको चुनावमा चाहिँ मैले चाहिँ धेरै बढी बढी भोट ल्याएर जितेको कारण त्यस्तै राम्रो कामले गर्दाखेरि हो। अब त्यो कुरा चाहिँ हाम्रो वडावासीसँग सोद्धाखेरि उहाँले यसको चाहिँ 1 2 3 4 गरेर भन्नुहुन्छ होला।
त्यो त भनिदिइसक्नुभयो, दुई पटक तपाईँलाई मेयरमा जिताउनु भयो उहाँहरूले,
त्यही त होइन, त्यति मात्र पनि होइन, खालि 3 नम्बर वडाको भोटले मात्र मेयर बन्ने त होइन नि त। यहाँ त 29 वडा छ होइन, 29 वडाबाट चाहिँ मैले चाहिँ भोट पाएर पो मेयर बने त। अब यो भन्दै गर्दा तपाईँको जुन तार्किक प्रश्न छ त्यो तार्किक प्रश्नको तार्किक जवाफको सन्दर्भमा चाहिँ मैले भन्नुपर्दाखेरि सम्पदा क्षेत्रमा चाहिँ ललितपुर महानगरपालिकाले अब्बल काम गरेको भनेर हामीले पुरस्कृत गर्यो। त्यो मेरै नेतृत्वमा भयो ललितपुर महानगरबाट। अनि त्यसै सामाजिक क्षेत्रमा हामीले कोभिडमा चाहिँ we did a wonderful job, हामीले धेरै राम्रो काम गऱ्यौँ। तसर्थ यो सामाजिक क्षेत्रमा अति राम्रो काम गरेको भनेर नेपाल सरकारले हामीलाई धन्यवाद भन्यो, तर म्युनिसिपल एसोसिएसन अफ नेपालले हामीले पुरस्कृत गर्यो है, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामीले यहाँ जति पनि वातावरणीय कामहरू गऱ्यौँ, अहिले देखिराख्नु भएको छ यहाँहरूले। ललितपुरको चाहिँ जुनसुकै ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ हरियाली अभिवृद्धि भइरहेको छ, वातावरण राम्रो छ होइन। त्यस्तै हामी त चाहन्छौँ ललितपुर चाहिँ नेपालको सबैभन्दा सफा सहर होस् हो भनेर चाहिँ नेपाल सरकारले घोषणा गरिदियोस् भन्ने चाहन्छौँ, दाबी गरिराखेका छौँ होइन।
दाबी गरिरहनु भएको छ तपाईँहरू।
अब अर्को कुरा भनेको चाहिँ मैले अघि अलिकति सन्दर्भ जोडेँ, लगन खेलमा जति पनि मतलब हामी सानो छँदाखेरि फुटबल खेल्न जान्थ्यौँ, त्यो चाहिँ नेपाल आर्मीले त्यो जग्गा नेपाल आर्मीले लियो, नेपाल सरकारले दियो। र त्यो मध्येमा चाहिँ लगभग 30 रोपनी जग्गा चाहिँ 30 रोपनीको जुन पोखरीहरू छन् त्यो पोखरी पनि उता गयो र आर्मीमै गयो।
आर्मीमै गयो।
र अहिले महानगरको प्रयास, मेरो प्रयासबाट चाहिँ त्यो 30 रोपनी पोखरी चाहिँ हामीले फिर्ता लियौँ। त्यहाँ हामीले चाहिँ आर्मीहरू आउन नमिल्ने गरिकन चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगायौँ र अहिले त्यहाँ चाहिँ हामीले कमलको फुल फुलाउने भनेर अहिले चाहिँ प्रोजेक्ट लन्च गरिसक्यौँ। काम पनि एकदम राम्रोसँग भइरहेको छ। त्यति मात्र पनि होइन, त्यो सँगैको एउटा चाहिँ सप्तपाताल पोखरी छ, त्यसमा लगभग 15 रोपनी जग्गा छ। त्यो जग्गा चाहिँ नेपाल सरकारले 2034 सालमा एउटा स्कुललाई चाहिँ दिएको जग्गा हो त्यो। तर त्यहाँको स्थानीय व्यक्तित्वहरू उहाँहरूको विरोधमा उहाँहरूले मुद्दा हालेर त्यो स्थानीय स्कुलको नाउँमा दिइसकेको लाल पूर्जा पनि सर्वोच्चबाट खारेज गरेर त्यो चाहिँ सप्तपाताल पोखरीको नाउँमा चाहिँ त्यो लाल पूर्जा फेरि कायम हुन आयो।
र यतातिर 30 रोपनी जग्गा, उतातिर 15 रोपनी जग्गा, त्यो चाहिँ मिसिएको छ, जोडिएको छ। यो दुईटै जोड्दाखेरि लगभग 44-45 रोपनीको जुन क्षेत्रफलको जग्गा निस्क्यो, त्यहाँ चाहिँ अहिले महानगरको प्रयास चाहिँ त्यहाँ हामी कमलको फुल फुलाउँछौँ। त्यहाँ चाहिँ हामी सप्तपाताल पोखरीमा जुन किसिमको त्यहाँ चाहिँ धार्मिक कामहरू हुन्छ, पूजापाठहरू हुन्छ, त्यसलाई चाहिँ हामी अझ राम्रो पार्छौँ भनेर त्यतातिर हामी लागिसकेका छौँ। त्यसले गर्दाखेरि अहिले त्यो प्रोजेक्ट चाहिँ लगभग यहाँहरूले पनि गएर हेरिदिनुहोस्। त्यहाँ चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ। पोखरी खन्ने काम चाहिँ अब अस्तिको रेनफलले पानीले चाहिँ केही हदसम्म रोक्यो, अहिले फेरि हामीले सुरु गरिसक्यौँ। र त्यही पोखरीमा हामीले चाहिँ टिका भैरव 14.2 किलोमिटर दक्षिणमा पर्छ, त्यहाँबाट चाहिँ हामी राजकुलो ल्याएर चाहिँ त्यहाँबाट त्यो पानी सिन्चित गर्ने हाम्रो योजना छ। त्यो काम चाहिँ अहिले मजासँग अगाडि बढिरहेको छ। यो चाहिँ यहाँ जस्तो
भनेको यी कामले तपाईँलाई अमर बनाउनेछ,
मतलब चिरिबाबु भनेपछि ती कामहरू सम्झना आउनेछ।
सम्झना आउनेछ पक्कै।
हजुर हजुर हजुर।
सर्वसाधारण नागरिक विशेष गरी स्वास्थ्य र शिक्षाबाट अलि बढी चिन्तित हुन्छन्। महानगरका तर्फबाट यी दुवै विषयमा काम गर्न सकिँदो रहेछ,
नसक्ने भन्ने छैन, तर गरिराखेका छौँ। तर मतलब त्यति चित्तै बुझ्ने गरिकन चाहिँ गर्न सकिरहेको चाहिँ छैन।
त्यो चाहिँ किन?
त्यो चाहिँ अब एक त हामी जनप्रतिनिधिहरूलाई चाहिँ ती क्षेत्रमा हाम्रो अलिकति ज्ञानको अभाव हुँदो रहेछ, अनि त्यसको विज्ञहरूको तर्फबाट चाहिँ भए गरेको सुझावलाई हामीले मनन गर्नुपर्ने र हामीले त्यसलाई मनन गरेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी अलिकति चुक्दो रहेछ।
यो सङ्घीयताको मर्म अनुसार यहाँहरूले काम गर्न पाइरहनु भएको छ कि छैन?
म यसको विरोधी होइन, छैन भनेर म भन्दिनँ। हाम्रो चाहिँ नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074, यो दुईटा कुराको अन्तर्वस्तु स्थानीय तहलाई जति अधिकार दिएको छ त्यो भनेको अति राम्रो छ। र त्यो बमोजिमले चाहिँ
कतिपय मेयरहरूले अथवा स्थानीय तहका पदाधिकारीहरूले हामीलाई काम गर्न छेकथुन गरियो, सङ्घ र प्रदेशले हामीलाई अङ्कुश लगायो भनेर भन्ने गर्छन् नि त।
होइन, त्यो भनाइमा चाहिँ पनि त्यसमा पनि भ्यालिड रिजनहरू छन्। जस्तै अनुसूची 8 मा जसरी एकल अधिकारहरू स्थानीय पालिकालाई दिइएका छन्, त्यो सबै काम चाहिँ अहिले गर्न पाइरहेको छैन। त्यसमा चाहिँ कतिपय कुराहरू नेपाल सरकारले दिएकै छैन। अब यो कुरालाई चाहिँ नदिएको सन्दर्भमा अङ्कुश लगायो भन्ने हो भने आफ्नो ठाउँमा होला, तर मेरो मात्र भनाइ चाहिँ अब त्यो नदिएको कुरालाई नै एउटा उदाहरण दिएर त्यसलाई बढाइ चढाइ कुरा गर्नु पनि एक्ज्याक्टली हजुर, दिएका जति अधिकारहरू छन् त्यसमा चाहिँ मतलब नगरवासीहरूलाई चाहिँ चित्त बुझ्ने गरिकन काम गर्नको निमित्त कुनै पनि किसिमको अप्ठ्यारो चाहिँ छैन भन्ने मेरो भनाइ रह्यो।
दिएका कुरामा काम गर्न नगर्नु चाहिँ गलत हो। यहाँ चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्ष पनि,
हजुर हो,
यो पद पनि तपाईँकै पोल्टामा आएछ,
हजुर हजुर
साथीहरूले पत्याए होइन, किन होला?
हजुर। यसो छ, यो काठमाडौँ भ्याली मेयर्स फोरमको यो फोरम बनाउँदै गर्दा पहिलो पटक 74 सालको निर्वाचनपछि म महानगरको मेयर, काठमाडौँ महानगरबाट चाहिँ विद्यासुन्दर मेयर, अनि त्यसपछि त्यस्तै अनि 16वटा नगरपालिकाको अन्य मेयर साहबहरू चाहिँ यसको सदस्य। अनि हाम्रो एउटा अलिखित अन्डरस्ट्यान्डिङ के थियो भने काठमाडौँ र ललितपुरको बिचमा चाहिँ आलो पालो अध्यक्ष बन्ने भन्ने थियो। तसर्थ पहिलो पटक विद्यासुन्दर शाक्य अध्यक्ष बन्नुभयो, म उपाध्यक्ष बने।
अध्यक्ष बन्नुभयो,
अब यो 74 सालपछिको 79 सालको चुनावमा चाहिँ अब मैले जितेँ, पुनः पनि जितेँ। अब काठमाडौँमा चाहिँ विद्यासुन्दरजी आउनु भएन, बालेन शाहजी आउनुभयो। र त्यो बेलाको अलिखित जुन घोषणा निर्णय छ, एक त त्यसले पनि अब ललितपुरकै पालो आयो भन्ने भयो, र दोस्रो फेरि अब म त एकपटक मेयर भएर म चाहिँ अनुभवी भएँ, त्यसले गर्दाखेरि बाँकी होइन मतदान चाहिँ भएको थिएन।
मतदानै भएको थियो।
अनि बाँकी साथीहरूले चाहिँ चिरिबाबु नै यसको अब अध्यक्ष हुनुपर्छ भन्ने सर्वसम्मत निर्णय भए अनुसार म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको चाहिँ म अध्यक्ष बनेँ।
तपाईँको छिमेकी जिल्ला सँगै छिमेकी महानगरपालिका पनि यसो आँखाले हेर्दाखेरि पनि झिम्क्याउन मिल्ने, थुकौँ भन्दा पनि थुकिहाल्न सकिने, ढुङ्गा हान्न पनि मिल्ने, मुहाई खान पनि मिल्ने काठमाडौँ महानगरपालिका र त्यसका मेयर सँगको सम्बन्ध कस्तो छ
हजुर हजुर, ढुङ्गा हान्न मिल्ने। हजुर हजुर। होइन, मेरो उहाँसँगको सम्बन्ध राम्रो छ बालेनजीसँग।
बालेनजीसँग?
र यो चुनावभन्दा अगाडि हामी एउटा सँगै इन्टरभ्यू पनि दिएका थियौँ उहाँ र म। उहाँले चाहिँ अब मलाई त्यो बेला इन्टरभ्यूमा पनि मेरो गुरुको रूपमा नै उहाँले मलाई ग्रहण गरेको थियो होइन।
शिक्षा दिनुभएको छ उहाँलाई?
अब
उहाँले यत्तिकै फुर्क्याउन गुरु भन्नु हो कि साँच्चीकै गुरु भन्नु हो यहाँ?
होइन, उहाँले मसँग चाहिँ सोधिनी गरिरहनुहुन्थ्यो कतिपय कुराहरूमा। उहाँले मलाई फोन गरेर मेयर साहब यस्तोमा के हो भनेर सोधिनी गर्नुहुन्थ्यो। अनि अहिले पनि मैले फोन गरेपछि उहाँले फोन रिसिभ गर्नुहुन्छ र यता होइन सोध्नु पनि हुन्छ यता कता, तर पहिलाको जति फ्रिक्वेन्सी थियो त्यसमा चाहिँ कम भइरहेको छ।
अहिले अहिले सोध्नुहुन्न। बालेनजीको जुन किसिमको चर्चा चुलिँदो छ त्यस्तै चर्चा तपाईँको पनि चुलिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, चर्चा चुलिएर त्यो चाहिँ स्थायी हुनुपर्छ। त्यो चाहिँ क्षणिक औँसीमा चर्चा परिचर्चा हुने, पूर्णिमामा चाहिँ बिलाउने भयो भने त्यसको केही महत्त्व रहँदैन। र अब मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हो, उहाँलाई त्यस्तो किसिमको चर्चा परिचर्चा मनपर्छ होला, तर मेरोमा पनि त्यो अब चर्चै नचाहने त को होला र, तर त्यस्तो किसिमको विघ्न do or die टाइपको चर्चा परिचर्चा गर्न चाहिँ मेरो इच्छा छैन। मैले गरेको कामको मात्रै चर्चा गर्यो भने पनि पुग्छ होइन।
तर तपाईँले गरेको कामको चर्चा भएको छ कि छैन भन्ने प्रश्न पनि उठ्ला फेरि।
हजुर, त्यसैले मैले भने नि, मैले गरेको कामको मात्र चर्चा गर्यो भने पनि चर्चा भएको खण्डमा पनि पुग्छ भनेर, तर त्यो पनि भइरहेको छैन। अब मेरो अहिले महानगरभित्र जति पनि कामहरू भइरहेका छन्, जस्तै सम्पदा क्षेत्रमा अब हाम्रो काम गर्ने ठाउँ नै छैन, लगभग सिद्धियो होइन। त्यस्तै अब हरियाली क्षेत्रमा पनि हामीले चाहिँ यति काम गऱ्यौँ, अब हाम्रो कतै गएर चाहिँ एउटा रुख रोप्ने ठाउँ पनि लगभग छैन होइन,
अब न्यूनतम आवश्यक कामहरू लगभग पुरा भए।
लगभग लगभग।
अब स्वास्थ्य, शिक्षा
तर अब यो न्यूनतम आवश्यकका कामहरू भनेको पनि यो पनि एउटा रुटिन जब हो यो चाहिँ कि एउटा जस्तै वेयर एन्ड टियर भन्छ होइन, जसरी सूर्यलाई चाहिँ नौ ग्रहले घुम्छ नि, बस त्यस्तै किसिमको काम हो यो पनि। त्यसको चाहिँ निरन्तर रूपमा भइरहन्छ।
निरन्तर आवश्यकता परिरहन्छ।
अब हिजोको अवस्थामा ल अब सबै काम सिद्धियो भन्ने लागेकै खण्डमा पनि अब आज चाहिँ अलिकति परिष्कृत टाइपको अलिकति वेयर एन्ड टियरको कारणले गर्नुपर्ने हुन्छ। तर म तपाईँलाई ठोकेरै भन्न चाहन्छु कि हिजोको उपमहानगर क्षेत्रमा पूर्वाधार सम्बन्धी कामहरू चाहिँ लगभग छैन भन्दा फरक नपर्ला।
जीवनमा कहिलेकाहीँ रुनु पर्यो कि परेन?
जीवनमा कहिलेकाहीँ रुनु भनेको अब छैन भनेर भनौँ का आँसु झर्ने विषयवस्तु आइपुग्छ। म चाहिँ अलि संवेदनशील टाइपको मान्छे छु।
रुनु भएको छ।
कसैले आफ्नो दुःखको कुराहरू मार्मिक तौरले सुनायो र त्यो कुरामा चाहिँ मलाई अति आश्वस्त र विश्वस्त भयो भने म चाहिँ रुन्छु। तर अब जनता जनार्दनले देख्ने गरी कुवा कुवा रुन त भएन नि त।
सामान्य नागरिकका दुःखका पीडाले रुनु भएको छ कि पारिवारिक दुःखका पीडाले रुनु भएको छ?
दुवै दुवै। सामान्य नागरिकको पीडाको कारणले चाहिँ अहिले पनि म रुन्छु, तर पारिवारिक कारणले चाहिँ अहिले रुनु परेन। अब त्यो चाहिँ विगतको इतिहासमा चाहिँ रोएको थिएँ।
सामान्य नागरिकको के दुःख सुन्दा रुने?
हजुर, अब सामान्य नागरिकको दुःख सुन्दाखेरिको अवस्थामा अब उहाँहरूले पनि आफ्नो दिल खोलेर कुरा भन्नु पर्यो। फिक्टिसियस टाइपको त्यो उपन्यास लेखे जस्तो कुरा भनेर त हुँदैन। म सत्य कुरा, म फेरि मान्छेको मनोविज्ञान म छिटो बुझ्छु, किनभने धेरै वर्ष भयो मैले चाहिँ मान्छेहरूसँग चाहिँ व्यवहार गरिराखेको।
सत्य कुराले रुवाउँछ।
कसैले केही कुरा 2 मिनट कुरा गरेपछि म चाहिँ त्यो कुरा म थाहा पाउँछु कि उहाँको इन्टेन्सन के हो, यो चाहिँ मतलब फ्याक्ट हो कि काल्पनिक हो कि भनेर म बुझ्छु। अनि त्यो विषयमा चाहिँ अब उहाँको चाहिँ फ्याक्चुअल कुरा एकदमै मतलब दिल छुने मर्मस्पर्शी भयो भनेदेखि चाहिँ त्यसले चाहिँ मलाई पनि रुवाउँछ।
मुलुकभरका स्थानीय निकाय भनौँ अथवा नगरपालिका, उपनगरपालिका, महानगरपालिकाहरूले ललितपुर महानगरपालिका र त्यसका प्रमुख चिरिबाबु महर्जनबाट के सिक्ने?
अब मैले यसमा ठ्याक्कै यही सिक्ने भनेर भन्दाखेरि त अलिकति अप्ठ्यारो पर्न सक्छ होइन, तर मैले मात्र भन्ने गरेको छु कि झुटो नबोल्नु, नचाहिने कि
झुटो चाहिँ नागरिकसँग नि बोल्नु भएन,
नबोल्नु र झुट
सरकारसँग पनि भनेको सङ्घीय सरकारसँग पनि बोल्नु भएन।
कोहीसँग पनि नसक्ने कुराको आश्वासन नदिनु, सक्ने कुराको आश्वासन दिनु, तर त्यो गरेरै देखाउनु।
गरेरै देखाउनु। त्यसपछि तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ पारदर्शी हुनैपर्छ।
तपाईँले के गर्नुभएको छ त्यो पारदर्शीको उपाय चाहिँ?
त्यो पारदर्शीको उपायमा चाहिँ म पैसा छुन्न। म यहाँ चाहिँ अहिले जति पनि महानगरपालिकाबाट योजनाहरू दिन्छु, योजनाहरू सम्पादन गर्छ, कसैलाई मतलब चाहिँ सहयोग गर्नुपर्ने हुन्छ आदि इत्यादि हुँदाखेरि मेरो चाहिँ सैद्धान्तिक निर्णय हुन्छ। तर म त्यसमा चाहिँ अब पैसाको मामिला अथवा त्यहाँ चाहिँ कुनै पनि किसिमको किकब्याकहरू भनौँ न होइन, त्यस्तोमा चाहिँ म विश्वास गर्दिनँ, त्यस्तोमा चाहिँ टचै गर्दिनँ।
यहाँको छिमेकी महानगरपालिका काठमाडौँ महानगरपालिका र त्यसका प्रमुख बालेन शाहज्यू बेला बेला सङ्घीय सरकारसँग पैँटेजोरी खेल्नुहुन्छ, प्रधानमन्त्रीसँगै खेलिदिनुहुन्छ अनि चर्चा पनि उस्तै हुन्छ। हाम्रा प्रधानमन्त्रीलाई ठिक ठेगान लगाउने कुनै मेयर छ भने बालेनजी हुनुहुन्छ भनेर नागरिकले ताली पनि पिट्छन्। तपाईँको चाहिँ प्रधानमन्त्री अथवा सरकारसँग त्यस्तो पैँटीजोरी नपर्ने रहेछ होइन?
म पार्न चाहन्न, यसकारण पनि पार्न चाहन्न कि अब म चाहिँ नेपाली कङ्ग्रेसको टिकटबाट मेयर भएको। अब अहिले चाहिँ प्रायः जसो समय चाहिँ सरकारमा चाहिँ नेपाली कङ्ग्रेस नै रहेको हुन्छ। एउटा कुरा त्यो हो भने दोस्रो कुरा फेरि मेरो पदीय जिम्मेवारीले पनि त्यो भन्न मिल्दैन नि त। मैले चाहिँ अब त्यही संविधान अन्तर्गत मैले शपथ खाएर आएँ, त्यसको मेरो काम कर्तव्य अधिकार छरपष्टै छ र मैले कुनै पनि विषयवस्तुमा सङ्घीय सरकारलाई गाली गर्नु पर्यो अथवा पार्लियामेन्टलाई गाली गर्नु पर्यो अथवा लेजिस्लेटिभलाई गाली गर्नु पर्यो भने चाहिँ मैले I must think twice, मैले दुईचोटि विचार गरेर चाहिँ हेर्नुपर्ने हुन्छ होइन। र अब मैले चाहिँ एक किसिमले मेयरको पदमा मलाई जनता जनार्दनले जिताएर पठाएको भनेको चाहिँ त चाहिँ प्रधानमन्त्रीसँग पौथे जोडी खेल्न जा भनेर भनेको त होइन नि त। विकास गर, हामीलाई सेवा देऊ, हाम्रो चाहिँ स्ट्यान्डर्ड अफ लिभिङलाई हाई गर होइन। हामीलाई चाहिँ
ललितपुर महानगर र सरकारका बिचमा त्यस्तो ठाकठुक परेको विकास निर्माण होस् अथवा कुनै सन्दर्भ किन नहोस्, त्यस्ता दृष्टान्त छन् र त्यति धेरै मुखर छैनन्।
छैन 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 छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन।
तर भत्काउने, के गर्ने, कसैले मिचेको रहेछ भने तान्ने काम त तपाईँले नि गरिरहनु भएको छ।
होइन, त्यसमा
जस्तो अघि नेपाली सेनाको कुरा,
होइन, त्यस्तोमा चाहिँ हामीले बाँकी राखेका छैनौँ। कसैले नियम कानुन र महानगरपालिकाको बाइलजको विपरीत कसैले केही काम गरेको छ भनेदेखि हामी सरकारले हालसालै मात्रै हामीले नेपाल सरकार सहकारी विभागको चाहिँ लगभग 300 मिटर पर्खाल भट्काइदियौँ।
कसै भनेको सरकारले पनि गरेको छ भने पनि,
त्यो चाहिँ अनैतिक थियो, हाम्रो चाहिँ सबै कुराले त्यो चाहिँ अनैतिक भएको चाहिँ स्थापित भयो र हामीले हानिदियौँ होइन, झगडा परेन।
तर झगडा परेन
त्यस्तै अन्य पनि एका दुक्का उदाहरणहरू छन् जसमा चाहिँ नेपालको ठुलो पदमा बसेर अनैतिक काम गरेको, त्यहाँ पनि हामीले हानिदियौँ।
व्यक्तिमाथि।
व्यक्तिमाथि व्यक्तिले चर्चिएको होइन, त्यो चाहिँ उहाँ चाहिँ ठुलै पदको व्यक्ति हुनुहुन्थ्यो।
नाम भन्न अलि अप्ठ्यारो होला।
अब किन भनौँ, त्यो चाहिँ तपाईँहरूको खोज पत्रकारिताले चाहिँ भेट्टाउनुहोस् त्यो कुरा होइन। तसर्थ हामीले चाहिँ मतलब यी कुराहरूमा हामी ब्याक भएका छैनौँ। तर एउटै कुरा के त भन्दाखेरि अब मतलब आफूले सक्दै नसक्ने किसिमको थ्रेट अथवा धम्की दिएर के काम?
तपाईँलाई धम्की चाहिँ आउँछ?
म कहाँ चाहिँ खासै त्यस्तो धम्की पनि आउँदैन, किनभने त्यो मलाई मान्छेले चिनिसकेको छ। यो चिरिबाबुलाई धम्की दिएर यो धम्किने टाइपको मान्छे पनि होइन, डराउने टाइपको मान्छे पनि होइन यो भन्ने चाहिँ त्यो आम जनताले चाहिँ त्यो बुझेको बुझाइ भइसकेको छ।
बुझाइ भइसक्यो।
तसर्थ म कहाँ त्यस्तो धम्की आउँदैन, अनुरोध आउँछ। अनुरोध आउँदाखेरि मैले चाहिँ के गर्ने गरेको छु भने त्यस्तो व्यक्तिहरूले कुनै पनि किसिमको अनुरोध आउँदाखेरि म चाहिँ एकैचोटि पेशी तारिख दिन्छु, तारिखमा राख्दिनँ। तपाईँको कुरा यसकारण मिल्दैन है भनेर म बुलेटमा भनिदिन्छु 1 2 3 गरेर, त्यसपछि उहाँ चित्त बुझेर जानुहुन्छ होइन। अब चित्त बुझाएन भनेदेखि चाहिँ मैले आफ्नो जुन फर्म स्ट्यान्डिङ छ त्योभन्दा म तल त झर्दिनँ नि त। बस त्यो अवस्थामा उहाँ चाहिँ गायब हुन्छ र मैले भनेको कुरामा म स्ट्यान्ड बाई भइरहेको हुन्छ।
मुद्दा मामिलाको झमेला कतिको हुँदो रहेछ?
मुद्दा मामिलाको झमेला त महानगरमा चाहिँ भइरहँदो रहेछ, तर एकचोटि यहाँले हाम्रो रेकर्ड हेरिदिनुहोस्, हामी चाहिँ धेरै मुद्दामा जितेका छौँ, हारेको भनेको थोरै छ, निकै थोरै छ, अति थोरै छ।
तपाईँ काङ्ग्रेसको नेता,
हजुर,
नेताभन्दा
मलाई चाहिँ नेता भन्न चाहिँ मलाई खासै रहर लाग्दैन, किनभने मैले तपाईँलाई भन्नै पर्छ, यही चौथौँ महाधिवेशनमा मात्रै हो कि म चाहिँ महासमितिको सदस्य भएको। त्योभन्दा अगाडि म चाहिँ जिल्लाको सदस्यसम्म भएँ, त्योभन्दा अगाडि चाहिँ म कतै पनि केही पनि थिएन। अब यो महासमितिको सदस्य हुनुको कारण पनि महानगरको दोहोरो पटक रिपिटेड मेयर, त्यसमाथि पनि तपाईँले अघि भन्नुभएको चाहिँ जुन मतलब अलिकति यो राम्रा शब्दावलीहरू छन्, त्यो कारणले होला कि म यो पटक चाहिँ चौधौँ महाधिवेशनमा चाहिँ म महासमितिको सदस्यमा निर्वाचित भएँ।
तपाईँलाई यो कबुल गराउनुको कारण के हो भने तपाईँ पार्टीको मान्छे हो भन्नु पनि हो। काङ्ग्रेसको जिम्मेवार एकजना नेताका अगाडि बसेर एउटा प्रश्न गर्नु किन पनि छ भने मुलुकमा काङ्ग्रेसलाई चुनौती दिने गरी नयाँ दल, नयाँ व्यक्तिमा जस्तो बालेनजीको नाम लिउँ, रविजीको नाम लिउँ अथवा पूर्वतिर हर्कजी चर्चामा हुनुहुन्छ, यो किन होला?
यसमा मेरो आफ्नै थम्याइ छ। मेरो आफ्नो थम्याइ भनेको के त भन्दाखेरि कथम कदाचित यो संहिता अन्तर्गतका जति पनि शोक मतलब नाउँ कहलिएका पार्टीहरू छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी आदि इत्यादि, यी पार्टीहरूको तर्फबाट जसरी भोट बटुल्दाखेरि जनता जनार्दनको निमित्त पनि विकल्प थिएन नि त, उहाँहरूले नै दिन्छ। जितेर गइसकेपछिको अवस्थामा जनता जनार्दनले जुन आकाङ्क्षा, अपेक्षा, एक्सपेक्टेसन गरेको कामहरू चाहिँ भइरहेको चाहिँ हुँदो रहेनछ। नहुँदै गर्दा उहाँहरूकोमा चाहिँ वितृष्णा निस्क्यो। त्यो वितृष्णाको उपज हो अहिलेको यो क्षण भनेको। तर म तपाईँलाई ठोकेर भन्न चाहन्छु, यसको उपज भनेको फेरि स्थानीय पालिकाको अहिलेको 753वटा स्थानीय पालिकाहरूमा चाहिँ होला, काठमाडौँ महानगरको चाहिँ अथाह सम्पत्ति होला, त्यसपछि सम्भवतः ललितपुरको पनि होला, तर अन्य कतिको चाहिँ पैसै छैन, बजेटै छैन। तरै पनि यो 753वटै स्थानीय पालिकाका नेतृत्वले जुन काम गर्दै आइरहेको छ त्यसको एगेन्स्टमा चाहिँ यी नयाँ नौलो पार्टीहरू आएका होइन। यो मेरो थम्याइ हो। उदाहरणको निमित्त मेरो दोस्रो चुनावको टाइममा पनि यी नयाँ नौलो पार्टीहरूले यता प्रयास नगरेको होइन नि त, प्रयास त गरेकै हो। उहाँले विभिन्न ठाउँमा चाहिँ उहाँको क्वेसनेयरहरू चाहिँ प्रस्तुत गरेर उहाँले चाहिँ जनताको अभिमत लिन खोजेकै हो। तर जहाँ गए पनि ललितपुर महानगर क्षेत्रमा जाँदाखेरि ए चिरिबाबु, चिरिबाबु बाला, हामीलाई अरू चाहिँदैन भन्ने किसिमको जवाफ आएपछि उहाँले यता चाहिँ आँट्न सक्नु भएन। कुरा यो हो। तसर्थ
रविजीसँग भेटघाट हुन्छ? भएको थियो पहिला,
रविजी गृहमन्त्री हुँदाखेरि एकचोटि मेरो यहाँ एउटा यो पुल्चोकको समय फल्चा पार्टीको सन्दर्भमा चाहिँ अलिकति मैले उहाँसँग सहयोग लिनको निमित्त एकचोटि मैले भेटेको थिएँ, उहाँले मलाई सहयोग गर्नुभएको थियो।
त्योभन्दा अगाडि चिनजान भेटघाट थिएन होला।
त्योभन्दा अगाडि मेरो चिनजान भेटघाट थिएन। यो कुरामा चाहिँ मेरो अलिक कमजोरी छ। म चाहिँ यो नेताहरूको चाकरीमा घर दैलो चार्ने, फलाना नेता कहाँ चाहिँ जिउ हजुर गर्न जाने त्यस्तो बानी मेरोमा छैन। म चाहिँ जनताको सेवाको निमित्त बरु बिहानदेखि रातिसम्म लाग्छु, तर नेतृत्वसँग चाहिँ कामै नपरिकन म चाहिँ उहाँहरूकोमा चाहिँ घर दैलो चार्दिनँ।
हजुर। चिरिबाबु महर्जनज्यू, यहाँसँग घन्टौँ गफिन मन छ, फेरि पनि आजका लागि यहाँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँका प्रति नमन गर्छौँ।
हजुर, हस्, धन्यवाद ठाकुरजी।
हजुर
तपाईँले पनि मलाई यति महत्त्वपूर्ण परिवेशमा मेरो अन्तस्करणका कुराहरू तपाईँको प्रश्नलाई चाहिँ जवाफ दिने सन्दर्भमा र त्यससँग अलिकति एसोसिएटेड तौरले मनको कुरा पनि मैले भन्ने मौका पाएँ, त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, पक्कै।
फेरि फेरि पनि भेट्न पाऊँ है त।
हजुर हजुर।
हस्, हजुर, हस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले त्यस्तै सत्पात्रको खोजी गर्न सफल भयौँ। त्यसो त चिरिबाबु महर्जनको नाम नसुन्ने नेपाली अहिले कमै छन्, फेरि पनि भन्नुपर्छ चिरिबाबु महर्जनले जे जति काम गरिरहनु भएको छ त्यसको चर्चा परिचर्चा पटक्कै भएको छैन। आजको कार्यक्रममा हामीले उहाँको कामको सन्दर्भमाथि चर्चा त गरेनौँ, चिरिबाबुलाई बुझ्ने, चिरिबाबुलाई छाम्ने, स्पर्श गर्ने प्रयास भने पक्कै गऱ्यौँ। तपाईँले पनि चिरिबाबु महर्जनलाई स्पर्श गरिदिनु भयो, तपाईँका प्रति पनि हार्दिक आभार व्यक्त गर्छौँ र बिदा हुन्छौँ। नमस्कार।